तृतीय अध्याय सुरु गर्दैछु श्री स्वस्थानी परमेश्वर व्रत कथाको। आज तृतीय अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो कुरा अर्पणीय छ, उसले तिमीलाई संक्षेपमा मात्र भन्दछु। यसै गरी दक्ष प्रजापतिकी स्त्री विरहिणीको गर्भबाट 33 कोटी कन्या जन्मे। ती 33 कोटी कन्यालाई दक्ष प्रजापति र विरहिणीले स्नेहपूर्वक हुर्काए। यति सुनि अगस्त्य मुनि भन्नुहुन्छ, हे कुमार, दक्ष प्रजापतिका 33 कोटी कन्या देवताहरूले विवाह गरे भन्ने सुन्दछु। कोसँग र त्यो कसरी गरे? यो आज्ञा गर्नुहोस् कुमार, गर्नुहोस्। कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन स्वर्गका सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, अष्टवसु, 10 दिक्पाल आदि बसी सभा गरी भने कि हामीहरूको विवाह भएको छैन। दक्ष प्रजापतिको 33 कोटी कन्याहरू छन्। अब कन्या माग्न दक्ष प्रजापतिमा कसलाई पठाउने? यस्तो सल्लाह गरी यो कामको नारद नै योग्य भएको हुनाले उनीहरूलाई भने, हे नारद मुनि, तिमीहरू दक्ष प्रजापतिकामा जानु पर्यो। उनका कन्याहरू जसरी हुन्छ हामीहरूलाई माग्नु पर्यो, मागी आऊ। यति सुनेर नारद मुनि पनि हुन्छ भनी म मागी आउने भएँ भनी दक्ष प्रजापतिको घर गए। एकदम रमाइलो छ यो तेस्रो अध्याय। दक्ष प्रजापतिले चाहिँ सतीदेवी माग्न गएका छन्, होइन? सबैले ध्यान दिएर सुनिदिनु होला। दक्ष प्रजापतिले नारायणलाई देखि शिष्टाचार गरी कहाँबाट पाल्नुभयो, कुशल हुनुहुन्छ, के कामको निम्ति पाउ कष्ट गर्नुभयो भनी सोधे। नारदले पनि आफूलाई देवताहरूले पठाएको विस्तार गरेर भने कि तपाईँका 33 कोटी कन्या 33 कोटी देवतालाई दिनु योग्य छ भने। हे नारद मुनि, योग्य छ, दिनुहुन्छ कि? यस्तो सुनि दक्ष प्रजापतिले खुसी भई भने, हे नारद मुनि, असल कुरा गर्नुभयो। देवतालाई छोरी दिन पाउने म धन्य रहेछु। मेरा 33 कोटी कन्या देवताहरूलाई तपाईँका वचनले दिएँ। जुन जुनलाई दिने भन्नुहुन्छ, जुन दिन भन्नुहुन्छ, मलाई मन्जुर छ। तर एक सती बाहेक, एक सतीदेवी बाहेक, किनभने मेरो छोरा छैनन्, यत्रो सम्पत्तिको रक्षा गर्ने कोही पनि छैन। अब तपाईँ पाल्नु भई देवताहरूसित सल्लाह गरी विवाहको दिन चाँडै नै लग्न ठहराई खबर पठाउनुहोस् भनी नाना उपचारले पूजा गरे। यति दक्ष प्रजापतिले भनेपछि नारद मुनिले म जान्छु भन्दा दक्ष प्रजापतिले सम्मानपूर्वक विदा गरे। उहाँपछि नारदजी स्वर्गतिर लागे र देवताहरू कहाँ गई, देवताहरू कहाँ पुगी दक्ष प्रजापतिसँग भएको शुभ वृत्तान्त बताए। सतीदेवीलाई भने दिन सक्दिनँ, अरू 33 कोटी कन्या देवताहरूलाई खुसी साथ दिए, लग्न ठहराई आऊ, यस्तो दक्ष प्रजापतिको भनाइ छ भन्ने कुरा नारदजीबाट सुनेर देवताहरू खुसी भई धन्य नारद मुनि भनी विवाहको सामग्री तयार गरी दक्ष प्रजापतिको घर गए। दक्ष प्रजापतिले पनि शुभ साहित्यमा देवताहरूको स्वागत, सम्मान, मङ्गल यात्रा गरी आफ्ना आफ्ना मर्यादाले सतीदेवी बाहेक 33 कोटी देवतालाई कन्यादान गरिदिए। देवताहरू पनि कन्यादान पाई आफ्ना आफ्ना पत्नीको साथ लिई आश्रम गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका महादेवले चाल पाए। यी देवताहरू कस्ता छट्टु रहेछन्, मसँग एक वचन पनि सोध्दै नसोधी मलाई बाहेक गरी आफूले मात्र कन्यादान लिएछन्। म यत्रो कैलाशको अधिपति छु, तर मेरा स्त्री छैनन्, मलाई अब कसले कन्या देला? यस्तो तर्कना गरी ध्यान दृष्टिले विचार गरी हेर्दा दक्ष प्रजापतिका 33 कोटी कन्यामा सबैभन्दा जेठी सतीदेवी बाँकी रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। ती कन्या माग्न दक्ष प्रजापतिको कसलाई पठाउँ? आफै जाउँ क्यारे भनी दक्ष प्रजापतिको घरतिर जानुभयो। दक्ष प्रजापतिले महादेव आएको टाढैबाटदेखि, हे प्रिय, त्यो आएको महादेव हो, के भन्न आयो भनी आफ्नी अर्धाङ्गिनी विरहणीसित कुरा गर्दै थिए र महादेव घरमुनि आइपुगेर तलबाट बोलाउनुभयो। दक्ष प्रजापतिले झ्यालबाट माथि आ भनी बोलाएर भने, हे महादेव, त मेरो घर के कामले आइस? यस्तो हेला गरी भनेको सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउनुपर्ने मेरो अरू काम केही थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताहरूले कन्यादान पाई उद्धार भयो। बाँकी सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। यस्तो महादेवको आज्ञा सुनेर गरेको सुनि दक्ष प्रजापतिले रिसाएर, हे निर्जल महादेव, मेरी कन्या सतीदेवी तँसँग विवाह गर्न योग्य कसरी होली? दक्ष प्रजापतिले महादेवलाई भन्नुभयो कि हे निर्जल महादेव, मेरी कन्या सतीदेवी तँसँग विवाह गर्न योग्य कसरी होली? त कस्तो छस् हैन? उहाँलाई चाहिँ गाली गर्न थाल्नुभयो हैन दक्ष प्रजापतिले। त कस्तो छस् भने खरानी घस्ने, सर्पको गहना लगाउने, बाघको छाला ओढ्ने, मसानमा बास गर्ने, विष भाङ धतुरो खाने, दिगम्बर नाङ्गो देख्दैमा पनि अनुहार नपरेको, यस्तो तैँले मेरै अगाडि आई यस्तो कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरा समाती उठाएर पठाउनु भयो दक्ष प्रजापतिले महादेवलाई। र महादेवले यसरी दक्ष प्रजापतिले तरह तरह तरहले आफूलाई निन्दा गरी क्षुद्र वचन भनेको सुनि बहुत चित्त दुखाउनु भयो महादेवले है। दक्ष प्रजापतिले उहाँलाई गाली गरेको सुनेर चाहिँ महादेवले एकदम आफ्नो मन चित्त दुखाउनु भयो। चित्त दुखाई बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो। उहाँ पनि महादेव पनि रिसले झोकिएर होइन, नदिने बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, कसैले खोज्न त जाने थिएन, यस्तो निन्दा कसरी गर्न सकेको, के गर्ने होला, कसो गर्ने होला, कता जाउँ, कसले ती कन्या मलाई पारिदेला भन्दै विष्णु कहाँ जानुभयो महादेव। जसरी पनि सतीदेवीसँग विवाह बन्धनमा बाँधिनु छ होइन महादेवलाई, र कहाँ जाउँ के गरौँ भनेर दक्ष प्रजापतिले गाली गरेपछि महादेव रिसले भाउन्न भएर कहाँ जाउँ के गरौँ भन्दै विष्णु कहाँ जानुभयो। र विष्णुले श्री महादेवलाई देख्न साथ आसनबाट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो। महादेव विष्णु कहाँमा जानुभएको थियो र त्यहाँ जाँदा श्री महादेवलाई देख्न साथ विष्णुले चाहिँ आफ्नो बसिरहेको ठाउँबाट उठी आदर सत्कार गरी आसनमा बसाउनुभयो र के कामले परिश्रम गर्नुभएको भनी मधुर वचनले सोध्नुभयो। शिवजीले आफूले सतीदेवी माग्न दक्ष प्रजापतिको घर जाँदा उनले अपमान गरेको कुरा र नाना तरहले निन्दा गरेको सबै कुरा भनी फेरि तरहले निन्दा गरेको सबै कुरा भनी फेरि पत्नी छैनन्, त्यसैले मेरो घर छैन, जसरी हुन्छ ती कन्या मेरो हातमा पारिदिनु पर्यो भनेर महादेवले चाहिँ विष्णुलाई ती कन्या मेरो हातमा पारिदिनु पर्यो भनेर महादेवले भन्नुभयो। म यति दुःख दिउँ भनेर आएको हुँ भनेर विष्णुलाई चाहिँ महादेवले आफ्नो वृत्तान्त सबै कुराहरू सुनाउनु भयो। यो काम जसरी भए पनि म पार लगाइदिउँला। महादेवको यस्तो वचन सुनि विष्णुले, हे ईश्वर, यो काम जसरी भए पनि म पार लगाउँला, धन्दा नमान्नुहोस् भनेर विष्णुले महादेवलाई आश्वासन दिनुभयो। म दक्ष प्रजापति कहाँ जान्छु, म नआउन्जेल तपाईँ यहीँ रहनुहोला भनी महादेवलाई पर्खाई आफू दक्ष प्रजापतिको घर जानुभयो। सतीदेवी माग्नको लागि विष्णुले महादेवलाई आफ्नो घरमा राखी दक्ष प्रजापति घरतिर लाग्नुभयो, जानुभयो। दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो? पवित्र गर्नुभयो?
त्यस्तो गरेर।
दक्ष प्रजापति घर जानुभयो र दक्ष प्रजापतिले विष्णु आएको देख्न साथ माथि कोठामा लगी आदर गरी आसनमा बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधे। र विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म केही दुःख दिउँ भनी आइरहेको छु, मान्नुहुन्छ भने भन्नु पर्यो भनेर विष्णुले दक्ष प्रजापतिलाई भन्नुभयो। केही चिज छ, माग्नु छ? यो सुनेर दक्ष प्रजापति भन्दछन्, हे विष्णु, आज्ञा गर्नुहोस्, उहाँले मागेपछि म के कुरा नाइ भनौँला र भनेर विष्णुलाई दक्ष प्रजापतिले भन्नुभयो। र यस्तो सुनेर विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, म यस्तो वैकुण्ठको अधिपति छु, तर मेरो स्त्री छैन। तपाईँको कृपा गर्नाले 33 कोटी देवता घरबार भयो, जम्यो। अब सतीदेवी बाँकी छिन्, ती मलाई कृपा गर्नुहोस् भनेर विष्णुले चाहिँ दक्ष प्रजापतिलाई भन्नुभयो। अब सतीदेवी बाँकी छन्, ती मलाई कृपा गर्नुहोस्। यदि विष्णुले आज्ञा गरेको सुनि दक्ष प्रजापतिले खिन्न भई भने, हे विष्णु, अघि महादेवलाई गाली गरेर पठाउनु भएको थियो होइन, त यस्तो उस्तो भनेर, तर अब अहिले विष्णु आएर दक्ष प्रजापतिलाई भन्दाखेरि अब नाइ भन्न सक्नु भएन र उहाँले चाहिँ आफ्नो मन खिन्न पार्दै भन्नुभयो, हे विष्णु, मेरो पुत्र छैनन्, सम्पत्तिको रक्षा गर्न राखेकी छोरी दिन त हुँदैन थियो, के गरौँ, मैले बाचा हारेँ। दक्ष प्रजापतिले चाहिँ विष्णुको अगाडि बाचा हार्नुभयो होइन, पहिला कन्या के अरे महादेवलाई चाहिँ त्यसरी नाना थरी गाली गरेर पठाउनु भएको, तर अहिले आएर विष्णु आएर भनेपछि उहाँले हार्न सक्नु भएन र भन्नुभयो कि गुरु के गरौँ, मैले बाचा हारेँ, हुन्छ ती कन्या तपाईँकी भइन्, सो दिन ठहराई कन्यादान लिन आउनुहोला। यति दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो भने, दक्ष प्रजापतिले भनेपछि विष्णुले हुन्छ निगाह गर्नुभयो, म लग्न ठहराई आउनेछु भने वैकुण्ठ जानुभयो र उहाँ पुगेपछि महादेवले, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो? विष्णु दक्ष प्रजापति घरमा छोरी माग्न जाँदा महादेवलाई चाहिँ विष्णुकै घरमा राखेर जानुभएको थियो र महादेवले आत्तिँदै सोध्नुभयो, हे विष्णु, तपाईँ जानुभएको काम के कसो भयो भनी सोध्नुभयो र विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, म गएको काम होला भने जस्तो भयो, तर जाल गरी मलाई नै भनी मागी आएको छु। उहाँले पनि विष्णुले पनि जाल गर्नुभएछ। महादेवलाई भनेको भए त दक्ष प्रजापतिले छोरी दिनुहुन्न थियो होला, तर विष्णुले पनि दक्ष प्रजापतिलाई जाल गरी झुट बोलिकन उहाँले चाहिँ विष्णुले म आफैलाई भनेर माग्नु भएको छ है। सुन्दै जानुहोला, कथा राम्रो छ। हे विष्णु, के कसो भयो भनी सोद्धा बिन्ती गर्नुहुन्छ, म गएको काम होला भने तर आएको छु, हजुरले वृद्ध सन्यासीको रूपले कन्यादान लिने बेलामा आई भिक्षा माग्नुहोला र मलाई भिक्षा नदिई कन्यादान दिए भने श्राप गरौँला, पहिले भिक्षा दिइहाल भन्नुभयो। त्यसपछि त्यस बेला हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिउँला, श्राप नगर, यहाँ आइबस भनी एकै आसनमा बसिराखौँला र दक्ष प्रजापतिले कन्यादान दिँदा उनको आँखा छली हजुरको हातमा पारिदिउँला भनेर चाहिँ विष्णुले महादेवलाई भन्नुभयो। किनकि महादेवलाई चाहिँ भिक्षा लिन बुढो वृद्ध अवस्थामा सन्यासीको रूपले चाहिँ माग्न जानुपर्ने भयो होइन, पारिदिउँला भनेर विष्णुले भन्नुभयो महादेवलाई। यस दिन अब बेला आउनुहोला, यस दिन त्यस बेला आउनुहोला भनी दक्ष प्रजापतिले भएको कुरा विस्तार गर्नुभयो। महादेव पनि लौ हुन्छ भनी हर्ष मानी कैलाश पर्वतमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरा व्रत कथा दक्ष कन्या विवाह ब्रह्मनाम तृतीय अध्याय। ल, तेस्रो अध्याय यहीँ आएर समाप्त भएको छ। सतीदेवीको दक्ष प्रजापतिले चाहिँ विष्णुलाई भनी सतीदेवी दिइसक्नु भएको छ, तर विष्णुले चाहिँ जालझेल गरी झुक्क्याएर महादेवलाई नै पार्नको लागि विवाह गर्नको लागि उहाँलाई झुक्क्याउनु भएको छ है। महादेवलाई दिनको लागि वृद्ध अवस्था भई सन्यासी रूप भिक्षामा माग्ने भनेर चाहिँ विष्णुले महादेवलाई आश्वासन दिनुभएको छ। हेरौँ चतुर्थ अध्यायमा के छ, अर्को पार्ट आउनेछ। सबैले भिडियो हेरिदिनु होला। कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नछुटाउनु होला। धन्यवाद। Thank you.